नोट म तपाईँहरूलाई आज सार्वजनिक गर्न चाहन्छु है। मैले अहिले पनि राखेको छु, अरू नोट मसँग छैन। र मैले कसरी यो नोट मैले चाल पाउँछु, मैले त्यति बेला नोटमा लेखेको थिएँ कि जेल 17/1/2018 भनेर लेखेको छु मैले। यो 50 रुपियाँको नोट मेरो आमाहरूले दिएको माया, असीम माया, प्रेम अनि भरोसा, विश्वासको एउटा प्रतीक अनि चिनारको रूपमा अझै पनि मसँग अझै पनि सुरक्षित छ। ती आमाहरूलाई म मेरो तर्फबाट हृदयबाट नै म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
उनले त्यो दिन दुईटा चेक देखाएर मलाई जेलमा जाँदा आमाहरूले 50-50 रुपियाँको नोट दिएको थियो, मैले पर्समा थन्क्याएर राखेको छु र यो मेरो स्मरण हो भन्नु। तर ती आमाहरूलाई उहाँले बाहेक त्यो मञ्चमा ल्याएर सम्मान गर्ने साहस जुटाउन सक्नु भएन अथवा इच्छा प्रकट गर्नु भएन। सायद ती आमाहरू अहिले पनि दुःखको आँसु झार्दै रोइरहेको होलान् कतै। अझ उनले यो कुरा बुझुन्, यदि त्यो 50-50 रुपियाँ नोटको त्यत्रो महत्त्व उहाँलाई लाग्थ्यो भने ती दुहुना गाई जो गरिब जनताहरूको लागि वितरण गर्न सरकारले छुट्याएको धनराशि थियो, ती दुहुना गाई चाहिँ ती आमाहरूको गोठमा लगेर बाँधिदिएको भए ती आमाहरूको आँखामा अनुहारमा कति खुसी आउँथ्यो होला, उनीहरूको इन्कम सोर्स कति बढ्थ्यो होला। तर ती दुहुना गाई त बिच बाटोमै हरायो, जसले गर्दा उनी कन्भिक्टेड भए, जेल जानु पर्यो। अनि अहिले 50-50 को रूप नोट निकालेर ती आमालाई सम्झाउनु भनेको नौटङ्की बाहेक केही होइन। आमाको माया त्यतिखेर हुन्छ जब योजनाबाट सिक्किम सरकारको धन गाउँ गाउँमा पुग्छ, घर घरमा पुग्छ, गोजी गोजीमा पुग्छ, त्यतिखेर आमाहरूको मन खुसी हुन्छ। आमाहरूको मन खुसी त्यतिखेर हुन्छ जब योजना गरिब जनताको हितको कल्याणको विषय बन्दै गाउँ गाउँमा गएर सिस्टमाइज भएर एउटा गरिब मान्छेले एप्लिकेसन गरेर कुनै राजनीतिक प्रभावहरू बिना एउटा सिस्टमको आधारबाट आफ्नो इन्कम सोर्सको आधारबाट जुनै पनि अधिकार यदि प्राप्त गर्छन् भने त्यो अधिकार चाहिँ साँच्चै आमाहरूको हितमा हुन्छ, साँच्चै बाउहरूको हितमा हुन्छ, साँच्चै गरिब जनताहरूको हितमा हुन्छ। तर राजनीतिक रोटी सेक्नका लागि राजनीतिक पार्टीको झन्डा, राजनीतिक पार्टीहरूको सिफारिस, राजनीतिक नेताहरूको सिफारिसमा छुट्याइ छुट्याइ विकास दिँदा त्यो चाहिँ भोट ब्याङ्क मात्रै हो, भोटको राजनीति हो। म जनतालाई चाहिँ पैसा बाँडेरै किन्छु भने जस्तो। अनि उहाँले धमास पनि दिनु हुँदै थियो, म कुनै कुनै राजनीतिक पार्टीका मान्छे किनेर एक्लो बनाउँछु। यो बहुत प्रजातन्त्रको बहुत खिलाफमा बोलिएको अभिव्यक्ति हो। यो मुख्यमन्त्री जस्तो व्यक्तिले, संवैधानिक कसम खाएका व्यक्तिले कुनै पनि राजनीतिक व्यक्तिलाई हामीले चाह्यौँ भने, चाह्यौँ भनेको अर्थ के? हाम्रो शक्ति, प्रशासनिक शक्ति, हाम्रो पैसाको शक्ति, हाम्रो सबै कुराको शक्तिलाई दुरुपयोग गरेर म मान्छे किन्छु भनेको यी के? एक्लो बनाउनु भनेको त त्यही हो। यदि एक्लो बनाउनु छ भने नीति, सिद्धान्त, कार्यक्रम, योजना हामीभन्दा राम्रो हुनु पर्यो, हाम्रोभन्दा जनपक्षीय हुनु पर्यो, हामीले गरेका कामभन्दा राम्रा कामहरू हुनु पर्यो। जनता आफै खोज्दै नेतालाई आउँछन्। तपाईँले धम्की दिइरहनु पर्दैन, तपाईँले किनिरहनु पर्दैन। जनता खोज्दै तपाईँको आँगनमा आउँछन्, तपाईँको पार्टीको मेम्बर बन्दै आउँछन्। तर यो किसिमको अभिव्यक्तिले प्रजातन्त्रमाथि ठुलो प्रहार गरेको छ र यो अप्रजातान्त्रिक विचार मुख्यमन्त्रीले तुरन्त फिर्ता लिउन् भनेर हामी यहाँबाट माग राख्न चाहन्छौँ।